सुरक्षित खानाका लागि 5 सन्देश भनेर लेखिएको छ, यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्,
फुड सेफ्टी अन विल्स भन्दा पनि हुन्छ, गाडीमा चक्कामा त्यो खाद्य स्वच्छता भनेर।
अच्छा अच्छा अच्छा।
अब जहाँ चाहिँ हाम्रो ल्याबहरू तुरन्त अभाइलेबल हुँदैन त्यस्तो ठाउँमा चाहिँ हामी यहाँ पछाडि हाम्रो ल्याब छ।
अफिस पनि यस्तै बनाउनु पर्छ होइन?
एउटा यता यता एउटा
खोला खोलीतिर जाने, उतै गर्ने काम होइन? यो त डिसेन्ट।
देखाइरहेको छु जुन यो छ यस्तो। ल नगर प्रमुखले सबैलाई धन्यवाद दिएर पनि अफिसतिर जाँदै हुनुहुन्छ। ल गाडी चाहिँ यही हो।
अघि मेयर साहबलाई त अलिकति रेन्डमली जस्तै भयो, अलिक छिटो छिटै भयो होइन, अझ अलिकति डिटेलमा भनिदिनुहोस् न यसको बारेमा।
ए यो चाहिँ हाम्रो खाद्य घुम्ती खाद्य प्रयोगशाला भन्छ मोबाइल ल्याब। यहाँभित्र चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो विभिन्न खालको
गुण नियन्त्रण कार्यालयले चाहिँ एउटा यो खालको चाहिँ भर्खरै 2 महिना 3 महिनादेखि सुरुवात गरेको रहेछ होइन। विषादी अथवा मिसावट कहाँ कहाँ के के छन् तुरुन्तै चेक गर्न सक्ने खालको चाहिँ नि उपकरण सहित त्यति बेला यो ट्रक अगाडि।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म धरान उपमहानगरपालिका भित्र आइसकेको छु भने यहाँनिर अहिले चाहिँ भर्खरै मात्रै एउटा गाडी आएको छ, खाद्यान्न प्रविधि तथा गुण नियन्त्रण विभाग भनेर जुन लेखिएको छ र कृषि तथा पशुपन्छी विकास मन्त्रालय भनेर उल्लेख गरिएको जुन खाद्य प्रयोगशालाको घुम्ती खाद्य प्रयोगशाला भनेर चाहिँ मेन्सन गरिएको छ। जुन गाडी आइसकेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। सुरक्षित खानाका लागि 5 सन्देश भनेर लेखिएको छ, यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले चाहिँ मेयर साहब
ल खुसी लाग्यो, खुसी लाग्यो।
पनि झरिसक्नु भएको छ।
ल ल, अब के हो यो?
ल
के बोक लिएर आउनुभयो यो ट्रकसम्म बोकेर?
यो चाहिँ हाम्रो चाहिँ फुड सेफ्टी अन विल्स भन्दा पनि हुन्छ, गाडीमा चक्कामा त्यो खाद्य स्वच्छता भनेर।
अच्छा अच्छा अच्छा।
अब जहाँ चाहिँ हाम्रो ल्याबहरू तुरन्त अभाइलेबल हुँदैन त्यस्तो ठाउँमा चाहिँ हामी यहाँ पछाडि हाम्रो ल्याब छ, त्यो लगेर चाहिँ हामी परीक्षण गर्छौँ।
ए अँ
अनि आज चाहिँ हामी विशेष गरी साना साना त्यो दुधहरू, दुधको पसलहरू अनि मिठाई पसलहरूमा चाहिँ के कस्तो छ, मिसावटहरू छ कि छैन, न्युट्रलाइजरहरू हालेको छ कि छैन भनेर चाहिँ अनुभव
ए
यो चाहिँ घुम्ती खाद्य घुम्ती प्रयोगशाला भन्छ हजुर।
ए यता जाने रहेछ।
यसलाई चाहिँ यहाँभित्र हाम्रो एकदम अत्याधुनिक उपकरणहरू छ, त्यो चाहिँ हामी स्पटमै चेक गरेर क्वालिटी छ छैन, गुणस्तर छ कि छैन हेर्छौँ। यदि छैन भने हामी खाद्य स्वच्छता ऐन अनुसार त्यसलाई नष्ट गर्ने कारबाही गर्ने।
ए ठिक छ, त्यसको लागि नगर प्रहरीले सहयोग गर्नुहोस्, कता कता के के हुन्छ। तपाईँहरूलाई सहयोग चाहिन्छ कि चाहिँदैन? आफै गर्दा पनि हुन्छ होला।
अनि स्थानीय सरकारको प्रतिनिधि चाहियो एकचोटि यतातिर
ए नगर प्रहरी पठाएको अनि होला, ऊ पनि हुन्छ। खोइ कता जानुभयो? ए ल
खोल्नु न, खोल्नु।
होइन के रहेछ यो हेर्नु। यो भनेपछि मोबाइल ल्याबोरेटरी।
हजुर मोबाइल
हजुर
मोबाइल ल्याबोरेटरी।
जहाँ पनि लगेर
हुन्छ, यहाँ सिँढी
सिँढी
अच्छा, यहाँनिर
सिँढी निकाल्नु
होइन हौ, म के अरे किन भित्र जानु र?
अनि भित्र पसेर हजुरले
मैले के टेस्ट गर्ने होइन
उपकरणहरू
हो र? ल के छ?
सबै हेर्नु।
ए ए यो त एकदम ऊ रहेछ। ल ल जानु।
प्रकृति
ल ल ल, म चढेँ है त, चढेँ है। ल
आउनु दुईजना दुईजना साथी छ ल्याब हो कि तपाईँ जानु
भेट हुन्छ होइन।
जानु न।
लुगा गरेर म त कति बस्ती पसेको विराटनगरमा म त खतरा मान्छे हो।
यहाँ केसी तरकारीहरू चाहिँ केसीमै गर्न
पहिला पहिला मेरो झोला चाहिँ
हामी फलफुल तरकारीमा हामी यी स्पटमै गर्न सक्छौँ।
ए ए अँ
आर्मी बिहारबाट यहाँ जस्तै सब्जी बजारमा हुन्छ त्यो हामी यसैमा गर्न सक्छौँ।
ज्यू ज्यू। ए
बताइदिनु तपाईँहरूले के के
सर ढिलो भयो, आइसक्यो।
यहाँनिर
आउनु तपाईँहरू कति ढिलो गर्छ,
यहाँ दुधको फ्याटहरू चेक गर्नको लागि यहाँ गडबड फ्रिजहरू छ होइन।
कहाँ हुनुहुन्छ?
त्यसै गरी यता।
भइसक्यो।
यो स्टोम्याकर, यो चाहिँ हाम्रो कुनै पनि स्याम्पलहरू लिएर त्यसलाई मिक्स गर्नु पऱ्यो भनेदेखि स्याम्पल ब्यागमा हाल्ने अनि यहाँ हालेपछि मिक्स हुन्छ, त्यो हुन्छ।
भिडियो गर्यो, भिडियो एउटा गयो,
यहाँ चाहिँ हट प्लेटहरू छ, यहाँ पिएच मिटरहरू लगायतका यो सेन्ट्रिफ्युज भनेको यहाँनिर टेस्ट ट्युबहरू राखेर मिक्स गर्नको लागि काम लाग्छ यो लगायतका उपकरणहरू। यो प्रिन्टरहरू छ, त्यहाँनिर स्पेक्ट्रोफोटोमिटर आरबिपिआर विषादी परीक्षण गर्नुको लागि त्यहाँ मेसिन छ।
विषादी परीक्षण गर्ने चाहिँ त्यसमा।
अनि यो चाहिँ एफटिआइआर भन्ने एउटा मेसिन हो। यसमा चाहिँ अब तुरुन्तै रिजल्ट देखाउँछ यसले केही पनि कुरा। अब हामीले केही कुरा पनि परीक्षण गर्नु पऱ्यो भने त्यसलाई स्याम्पल प्रिपरेसन भनेर एकदम लामो चरणमा गर्नुपर्छ भनेदेखि यो एफटिआइआर भन्ने मेसिनमा हालेपछि चाहिँ त्यो प्रक्रियाहरू ओमिट गरेर सुरुमै यसले हाल्ने बित्तिकै ठ्याक्क रिजल्ट देखाउने खालको छ। यो अहिले हामी सुरुवाती चरणमै छौँ, अहिले चाहिँ हामी सबै युज गर्ने छैनौँ। आज चाहिँ हामी सानो त्यो दुधबाट सुरुवाती चरणमा चाहिँ त्यसरी
ए अँ, ए दुधबाट गर्नुहुन्छ। खाद्य भन्ने बित्तिकै सबै कुरा पर्यो त्यसमा होइन?
सबै कुरा भयो।
ल यो त एकदम राम्रो रहेछ।
हामीसँग यहाँनिर यो फ्युम हुडहरू पनि छ, अनि फ्रिजहरू पनि, मिनी फ्रिजहरू लगायतका स्याम्पलहरू अब कुनै कुनै बिग्रिन सक्ने हुन्छ होइन, धेरै लामो समयसम्म राख्दाखेरि त्यसलाई चिसोमा राखिरहनु पर्ने हुन्छ, त्यसको लागि हामीसँग फ्रिज छ।
यो चाहिँ के रहेछ?
यो चाहिँ रिफ्र्याक्टोमिटर हो। यसबाट चाहिँ हामी तेलको गुणस्तर अब कसैले सूर्यमुखी भन्छ तर त्यसमा अरू थोकको पनि तेलहरू मिसाउँछ नि त, हो त्यस्तोहरू छ कि छैन त्यसको रिफ्र्याक्टिभ इन्डेक्स हेरेर हामी यहाँनिर सानो एउटा यस्तो खालको छ, यहीँनिर हामीले स्याम्पल हालेर अनि त्यो मिसावट छ कि छैन त्यसरी।
ए अँ
अनि त्यसै गरी त्यो जुसहरूमा टिएसएस कुल घुलनशील ठोस पदार्थहरू पुगेको छ पुगेको छैन हो त्यस्तोहरू थाहा पाउनको लागि। अनि हनीमा प्युरिटी छ कि छैन, कति पानी छ हनीमा, त्यस्तोहरू यसबाट थाहा हुन्छ।
ठिक छ, एकदमै राम्रो रहेछ यो। हुन्छ, अब हामी झरौँ है। अनि यो तपाईँहरूले रिपोर्ट चाहिँ लगेर कहाँ सब्मिट गर्नुहुन्छ?
रिपोर्ट हाम्रै अफिसमा विभागमा पनि पठाउँछौँ।
हामी विभागमा पनि पठाउँछौँ र यहाँ बोलाएको हामी
ए ए
नगरपालिका पनि
ठिक छ। स्वच्छ खाउँ स्वस्थ रहौँ। स्वच्छता खाद्य पदार्थ स्वच्छता र गुणस्तर राम्रो कुराहरू रहेछ। ल खुसी लाग्यो। यहाँहरूको निकाय चाहिँ कुन भन्नुभयो?
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय।
हाम्रो चाहिँ नि यो प्रोभिन्सको अफिस हो।
हजुर, यसले चाहिँ 14वटा जिल्लालाई
अच्छा, भनेपछि यो अहिले चाहिँ भर्खर हामी स्टार्ट गर्दैछौँ।
यो मोबाइल भ्यान चाहिँ
नगरपालिकामा आज आउनु फर्स्ट टाइम। ए
विराटनगर चाहिँ हामीले धेरै पटक गरिसक्यौँ, सुन्दर हरैचा पनि गऱ्यौँ, अनि यो सुनसरीमा चाहिँ पहिलोपटक धरान सुरु गऱ्यौँ।
अच्छा अच्छा, ए ठिक छ ठिक छ। ल स्वागत छ यहाँहरूलाई, राम्रो गर्नु होला होइन।
हस्, धन्यवाद धन्यवाद हजुरको।
अब यो मिसावट गरेर सबैलाई अब इलिगली पैसा कमाउनेहरूलाई रिमुभ पनि गर्नुपर्छ होइन।
अब हजुर स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, यस्तो खालको कार्यक्रमहरूलाई चाहिँ
बादल भयो नि ल, तबु
हो, म
हजुरले पनि सानिध्यमा
टिम उताबाट आएको होइन,
त अत्यन्तै धेरै के अरे इमान्दारीको अभियान चलाउने
राखेर
टिममा तातो होइन,
मान्छे हो। त्यसले गर्दा धेरै शत्रु पनि कमाइयो है। शुद्धताको अभियान चलाउने शत्रु धेरै कमाउँदो रहेछ नि त, त्यस्तो छ। तर यस तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ, खुसी लागेको छ है। राम्रो गर्नु होला। र आज के छ, यही मेघराज त्यहाँ त तलब भन्यो केटाहरूलाई, त्यो भनेको जस्तो गर्दैछ नि, नम्बर लिने, फेरि नेक्स्ट टाइम भेट्यो भने फाइन भनेर भन्यो, त्यस्तो छ।
हजुर गर्दैछ।
र हुन्छ, काम गरौँ राम्रोसँग होइन, त्यही भन्न चाहन्छु। अरू केही भन्नु पर्दैन होला मैले
हुन्छ
होइन। ल एउटा फोटो चाहिँ मेरोबाट पनि खिचौँ त है।
ल ल सबै खिचिदिन्छु।
ल ल आउनु त। यो भ्यान निस्किनुपर्छ अगाडिबाट, यताबाट।
अलिकति यो भ्यान पनि
यता यता
यो भ्यान निकाल्नु पऱ्यो है, हामीले त हुँदैन।
यता सर
अनुहार त
यता यता यताबाट
यता चाहिँ ल, फेस यता
राखेर पनि भयो। यहाँ बस्नु,
यसमा हेर्नु ल, मेयर साहबको सबै होइन मिस, यसमा गेट
अफिस पनि यस्तै बनाउनु पर्छ होइन।
एउटा यता यता एउटा सबैजना।
उता खोला खोलीतिर जाने, उतै गर्ने काम होइन। यो त डिसेन्ट्रलाइजेसनको पनि यो त नेक्स्ट लेभल हो।
दर्शक महानुभावहरू, विशेष गरेर चाहिँ यो चाहिँ तपाईँको खाद्यान्न सम्बन्धी चाहिँ टेस्ट ल्याबको रूपमा चाहिँ यो तपाईँको फुड ल्याब होइन, मोबाइल फुड ल्याब भन्ने गाडी आएको छ र धरानमा चाहिँ हाम्रो मेयर साहबले भर्खरै मात्रै उहाँलाई स्वागत गरिसक्नु भएको छ र उहाँलाई चाहिँ धन्यवाद पनि दिनुभएको छ। ल, पक्कै पनि यो एकदमै राम्रो काम हुनेछ, उपलब्धिमूलक नै हुनेछ भन्ने मैले पनि अपेक्षा लिएको छु भने तपाईँहरूलाई मैले देखाइरहेको छु जुन यो छ यस्तो। ल, नगर प्रमुखले सबैलाई धन्यवाद दिएर पनि अफिसतिर जाँदै हुनुहुन्छ। ल, गाडी चाहिँ हो
मोबाइल
त्यो केही गर्नुपर्ने छ एउटा तालिम यो कोशी प्रदेशभरि।
अघि मेयर साहबलाई त अलिकति रेन्डमली जस्तै भयो, अलिक छिटो छिटै भयो होइन, अझ अलिकति डिटेलमा भनिदिनुहोस् न यसको बारेमा।
ए यो चाहिँ हाम्रो खाद्य घुम्ती खाद्य प्रयोगशाला भन्छ मोबाइल भ्यान।
हजुर।
यहाँभित्र चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो विभिन्न खालको उपकरणहरू छ अत्याधुनिक। यो चाहिँ हामीले जुन जुन ठाउँमा जान्छौँ त्यहाँ त्यहाँ गएर खानेकुरालाई चेक गरेर अन the spot परीक्षण गरेर ठिक छ छैन त्यो गर्छौँ। अनि हामी यदि ठिक छैन भने खाद्य स्वच्छता ऐनअनुसार कारवाही गर्छौँ।
हजुर।
यो चाहिँ तुरुन्तै यसले रिजल्ट दिन्छ होइन।
ए सबै उपकरणहरू सहित तपाईँहरू जुन जुन ठाउँमा जानुहुन्छ त्यहाँ गएर चेक गर्नुहुन्छ।
त्यहाँ त्यहाँ गर्छौँ, चेक गर्छौँ। यो चाहिँ अलिक अत्याधुनिक खालको उपकरण छ।
हजुर।
अब ल्याबमा लगेर परीक्षण गर्दा टाइम लाग्छ भने यो चाहिँ हामी स्पोटमै गर्छौँ।
ए यो पहिलो यो अभ्यास हो, एक्सर्साइज हो, के हो सर यो चाहिँ?
तुरुन्तै होइन।
यो 2-3 महिना भयो यो कोशीमा आएको, 3 महिना जति भयो।
कहिलेदेखि? 2-3 महिना। हजुर।
विराटनगर उपमहानगरपालिका सुन्दर हवाईजहाजमा हामीले गरिसक्यौँ। सुनसरीमा चाहिँ पहिलोपटक धरानमा आजबाट हाम्रो यो सुरु भएको छ।
हजुर।
हामी इटरीमा नि गर्छौँ, चिनौरामा नि गर्छौँ र धनकुटा बिस्तारै बिस्तारै जहाँ स्थानीय सरकारहरूको माग हुन्छ स्थानीय सरकारसँग समन्वय गरेर हामी यो खालको सेवा सुविधा विस्तार गर्छौँ।
जस्तो आज नगरपालिकामा धरान उपमहानगरपालिकामा आउनुभयो, यसरी यसरी हामीले चाहिँ गर्दैछौँ भने यो जानकारी मात्रै हो कि तपाईँ अब फिल्डमा पनि जानुहुन्छ के छ?
होइन, यो हामी जानकारी पनि हो पहिलो कुरा त, किनभने कोशी प्रदेशमा यस्तो खालको घुम्ती प्रयोगशाला छ भन्ने कुरा थाहा छैन। यो एउटा सूचना जस्तो पनि भयो र अब हामी यो अभियानको रूपमा यसलाई हामी हाम्रो कार्यक्रम पनि छ र हामी यसलाई विभिन्न ठाउँमा गर्छौँ।
सकिन अरे सर। अच्छा, अब अहिले फिल्डमै जानुहुन्छ उपमेयरज्यूसँग?
अब हामी फिल्डमा जान्छौँ उपमेयरज्यूको नेतृत्वमा। अब हामी फिल्डमा गएर आज चाहिँ हामी साना साना डेरी पसल र मिठाई पसलमा हामी त्यसको गुणस्तर स्वच्छताको बारेमा परीक्षण गर्छौँ।
ए फिल्डमै जानुहुन्छ।
ए हस्, thank you so much sir.
Thank you so much, धेरै धेरै धन्यवाद।
अहिले भर्खरै मात्रै सबै जानकारी दिनुभयो। घुम्ती खाद्य प्रयोगशाला भनेर जुन उल्लेख गरेको छ मोबाइल फुड ल्याब र उहाँहरू हुनुहुन्छ सरहरू र सबै जानकारी गराउनु भयो भने अहिले चाहिँ उहाँहरू फिल्डमा इन फिल्ड जाँदै हुनुहुन्छ। हाम्रो धरान उपमहानगरपालिकाको हाम्रो उपमेयरको नेतृत्वमा चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। ल, पक्कै पनि आशा गरौँ सबै राम्रो राम्रो रिजल्टहरू आओस् भनेर पनि हामी उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। हामी धराने जनताको लागि चाहिँ यति राम्रो काम गर्दै हुनुहुन्छ, पक्कै पनि राम्रो हुनुपर्छ। ल, गाडी अगाडि बढ्यो भने उपमेयरको पनि अगाडि बढिसकेको छ गाडी र यसरी चाहिँ जाँदै हुनुहुन्छ टेस्टको लागि। ल हेर्नुहोस्, यसरी चाहिँ आज चाहिँ एकदम भव्य तरिकाले चेक जाँच हुनेछ खाद्यान्न विभागको विशेष गरेर।
गुण नियन्त्रण कार्यालयले चाहिँ एउटा यो खालको चाहिँ भर्खरै 2 महिना 3 महिनादेखि सुरुवात गरेको रहेछ होइन, विषादी अथवा विषावट कहाँ कहाँ के के छन् तुरुन्तै चेक गर्न सक्ने खालको चाहिँ नि उपकरण सहित त्यति बेला यो ट्रक अगाडि बढेछ।
हो हो, तुरुन्तै तुरुन्तै हो।
यसलाई चाहिँ कसरी लिनुहुन्छ, यो कतिको ठिक हो होइन, अलिकति भन्नुहोस् न।
यो खासमा यो हाम्रो जस्तो देशमा है यो कुराहरू आउनु एकदम राम्रो कुरा हो। मान्छे जे खान्छौँ त्यो हो क्या खासमा, जस्तो खान्छौँ त्यस्तै बन्छौँ मान्छेहरू। हामीहरूले खाएका छौँ विष, अनि हामी खोज्छौँ तपाईँको स्वास्थ्य त हुँदैन नि त। यति साह्रो धेरै तपाईँको विषादीयुक्त खानेकुराहरू खाइरहेका छौँ हामीले होइन, जुन ती चिज चाहिँ हामीले त्यो चाहेर पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकेको छैन, किनभने मान्छेलाई सस्तो चाहिएको छ फेरि होइन। किनभने हाम्रो जस्तो देशमा रोजगार छैन, विदेशबाट पैसा पठाइदिएको हुन्छ अधिकांश होइन, कसरी हुन्छ दुई पैसा बचाउने भन्ने हुन्छ। तर त्यो बचाउने चक्करमा मान्छेले करोडौँ अरबौँ रुपियाँमा आफ्नो शरीर नबन्ने महत्त्व कुराहरूलाई आज गुमाइरहेको हुन्छ। आज हरेक हस्पिटलमा हेर्नुहोस्, आज हस्पिटलमा बिरामीहरूको कमी छैन, दबाई दोकानमा जानुहोस् दबाई बिक्रीको कमी छैन। किन यो भइरहेछ? किन जति धेरै हस्पिटल बढ्यो त्यति धेरै मान्छे चाहिँ रोगी भइरहेको छ। जति धेरै औषधि पसल खोल्यो त्यति धेरै मान्छे भएर। तर के भन्दाखेरि खाद्यान्न कुरा चाहिँ एकदमै मान्छेसँग सबैभन्दा महत्त्वपूर्ण कुरा रहेकोले गर्दाखेरि यो चाहिँ अहिले खाद्य तथा गुण नियन्त्रण विभाग विराटनगर प्रदेश 1 को होइन सुनसरी, यहाँ चाहिँ आज धरानमा चाहिँ यसरी यो चेक जाँच गर्नु आउनु भएको छ। यो अत्यन्त राम्रो कुरा हो। यसले के देखाउँछ, यसले कस्तो उपस्थिति देखाएको छ भन्दाखेरि धरानमा पनि, अब धरान मात्रै होइन, कुनै पनि ठाउँमा तपाईँहरू कुनै पनि बेलामा तपाईँले अस्वस्थ खानेकुरा, बासी खानेकुरा, त्यस्ता कुराहरू खानेकुरा बेचेर तपाईँहरूले पैसा मैले छिटो कमाउँछु भनेर तपाईँले सोचिराख्नु भएको छ भने अब त्यो तपाईँहरूले त्यसको मूल्य चुकाउनु पर्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिले नै तपाईँहरू सचेत बन्नुहोस् होइन। तपाईँहरूले पकाएका खानेकुराहरू, तपाईँहरूले राखेका सडे गलेका कुराहरू तपाईँहरूले चाहिँ विभिन्न मार मसला लगाएर पकाउनु होला, के के होला, तर त्यसको अक्सर त धेरै क्षति पुगिरहेको हुन्छ नि त स्वास्थ्यमा। त्यस कारणले गर्दाखेरि यो कुरामा एकदमै अब अहिले चेक जाँच हुने कुराहरू आएको छ। त्यो भएकोले गर्दा अब चाहिँ स्वास्थ्य खाने नेपालीहरूको पनि एउटा आदत बन्छ कि, बनाउने पनि एउटा आदत बन्छ कि भन्ने कुरा हो। यो राम्रो कुरा आएको छ। धरान उपमहानगरपालिकामा चाहिँ होइन पहिलोचोटि यो चाहिँ परीक्षण गर्ने भनेर चाहिँ यहाँ लिएको छ। अब हाम्रो डेपुटी मेयर तपाईँको चाहिँ नि आइन्द्र विक्रम बेगाज्यूले यसको चाहिँ अब अनुगमन पनि निस्किनु भएको छ।
सर
जहाँसम्म लाग्छ यसले धेरै कुराहरूको अब सुधार हुन्छ धरानमा।
यसमा म जोड दिन्छु अलिकति ल सर। यो खासमा खाद्य नियन्त्रण विभाग र स्थानीय सरकारसँग कोअर्डिनेट चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजले चाहिँ गरेको, हाम्रो स्वतन्त्र नागरिक समाज अध्यक्षज्यूले त्यो छुटाउनु भएर चाहिँ म एज अ सदस्य भएर होइन सबै सर, यो धरानमा चाहिँ स्वतन्त्र नागरिक समाजमा चाहिँ धरानबाट चाहिँ पब्लिकबाट चाहिँ ज्यादा मिसावट आयो भनेर चाहिँ अलिकति कम्प्लेनहरू जस्तो अलिकति नि सुन्नुमा आएकोले गर्दाखेरि स्वतन्त्र नागरिक समाज धरानले चाहिँ खाद्य नियन्त्रण विभाग र स्थानीय सरकार चाहिँ कोअर्डिनेट गरिदिएको भनौँ न होइन, सहकार्य गरेको त्यति चाहिँ पनि म त अवगत गर्न चाहन्छु होइन सर।
हो एकदम हो, त्यो पनि हो, हो गरेको हो। त्यो एकदम हामीले गरेको त्यो कुराहरू अब यहाँ यथार्थ कुरा तपाईँहरूले भिडियो पनि लगाइसक्नु भएको छ, हेरी पनि हाल्नुहुन्छ।
यो धेरै दिन पहिलादेखि छ अलिकति।
आम नागरिकले मेयर हर्क साम्पाङज्यूलाई हामीले बोलाएर उद्घाटन गराएर होइन त्यो काम गर्ने कोअर्डिनेट हामीले यसमा चाहिँ भूमिका खेलेका छौँ, जसमा चाहिँ हाम्रो खाद्य तथा गुण नियन्त्रण विभागको हाम्रो पुष्पलाल सर लगायत हामीसँग कुरा भएको थियो।
हजुर हजुर
धरानमा पनि गरौँ भन्ने, अब अरू अरू ठाउँमा पनि होला त्यो कुराहरू होइन, त्यही भन्न चाहन्छु।
हजुर।
हस्, धन्यवाद।
हस्, thank you so much for the information.